Speed camera ahead.
बाँचुन्जेल रमाइलो गर, मरेलानो जिन्दगी के छ र।
In 1.5 kilometers, use the right two lanes to stay to the right to Ring 2 in direction of Breda, Liege.
नमस्ते है, नमस्ते नमस्ते नमस्ते। आज हामी बेल्जियमको
Then stay to the right.
पञ्चेबाजा भनौँ न, एना पञ्चेबाजाको समूह हामी आज नेदरल्यान्ड्समा जाँदैछौँ। नेदरल्यान्ड्सको आम्स्टरडाममा नेपाल नमस्ते नेपाल फेस्टिभल कार्यक्रम हुँदैछ आज। त्यसको लागि उहाँबाट सम्झेर हामीलाई निम्तो दिनुभएको छ हाम्रो यो पञ्चेबाजा समूहलाई। त्यसको लागि हामी अहिले जाँदै गरेको अवस्था छ। त्यसपछिका अरू त म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। अहिले हामी अन the वेमा छौँ है, र सबैजनाले साथ सहयोग दिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। Thank you.
In 300 meters, use the left two lanes to continue straight. Continue straight on A2 in direction of Amsterdam. Continue straight for 15 minutes to A2, A9 in
होइन, यहाँ सहाराहरू पनि के अरे निसाहरू पनि छ।
नमस्ते।
यताबाट खिच्नुपर्छ।
No, it's in Amsterdam.
Thank you, Mr. Shashi Paudel, for your very nice words and explanation.
It's in the opposite of the central station.
Nou wil ik mevrouw Lagendijk, bestuurder van Amsterdam Noord, uitnodigen voor een toespraak over de samenwerking tussen de Nepalese gemeenschap en de stadsdeel Noord.
Dank jullie wel, dank je wel. Welkom hier. Even die blaadjes gaan de kant op. Ja. Hallo, ik ben Esther Lagendijk, inderdaad, stadsdeelbestuurder hier in Amsterdam-Noord. Welkom alle organisaties die hier, inderdaad de ambassadeur die hier is en alle organisaties die hier bijeen zijn in de hele Nepalese gemeenschap. Welkom in Amsterdam-Noord. Maar eigenlijk zijn jullie al in Amsterdam-Noord. Want in Amsterdam-Noord hebben jullie als uitvalsbasis de Driehoek, een hele belangrijke plek in de buurt. Waarvanuit jullie inderdaad jullie cultuur delen met alle Amsterdam-Noorderlingen en met heel Amsterdam en uiteindelijk met heel Nederland. Dus ik ben heel erg blij dat ik hier nu sta. Een jaar geleden hadden jullie zeg maar de eerste editie van het mooie festival in de Driehoek. Toen was het een stuk kleiner en nu hebben jullie het uitgebreid naar de hele stad. Begonnen op de Dam en op deze bijzondere plek, een soort kruispunt in de stad, hè, de Tolhuistuin. En zoals Hester van Buren ook al, de lokale burgemeester ook al zei, gisteren stond heel veel Amsterdammers op de A10. Waar
हस् नमस्कार, म शशि पौडेल। अब यहाँ हजुरहरूसँग यसरी यो नमस्ते नेपालको प्राङ्गणबाट चाहिँ जुन सम्पर्कमा आउन पाउँदा मलाई एकदमै खुसी लागेको छ र उहाँले यो दुई चार शब्द राखिदिन भनेर मेरो लागि जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। विशेष गरी अब यो गैरआवासीय नेपाली चाहे नेदरल्यान्डमा बसुन्, चाहे बेल्जियममा बसुन्, चाहे विश्वमै नै किन नबसुन्, अब हामी गैरआवासीय नेपालीहरूको चाहना इच्छा के छ भने नेपालको समृद्धि र गैरआवासीय नेपालीहरूको हक र हितको सुरक्षा होस् भन्ने हाम्रो चाहना हो। र अब त्यो हक हित र सुरक्षाको प्रावधान गर्दै नेपालको लागि नेपालको पर्यटन क्षेत्र होस् अथवा व्यावसायिक क्षेत्र होस् अथवा नेपालको कला संस्कृति परम्परा जेसुकै होस् त्यसलाई चाहिँ प्रवर्धन गर्दै नेपाललाई विश्व सामु चिनाउने एक प्रकारको अभियान जुन गैरआवासीय नेपालीहरूबाट चाहिँ भइरहेको छ, त्यसको पनि यो एउटा उदाहरण हो। यो हामीले यो नमस्ते नेपाल फेस्टिभलको परिकल्पना गर्दै गर्दाखेरि पनि हामीले चाहिँ यस्तो कार्यक्रम गर्दै गर्दै गर्दाखेरि कसरी हामीले यसको आयोजना गऱ्यौँ भने म्याक्सिमम यसको चाहिँ बेनिफिट, म्याक्सिमम यसको चाहिँ इम्प्याक्ट हामीले चाहिँ अनुभूति गर्न पाउँछौँ भन्ने विषयमा सोच विचार गरेका थियौँ। र त्यसैको सिलसिलालाई लिएर हामीले नेपाली समुदाय नेदरल्यान्ड विभिन्न सङ्घ संस्थाहरू अथवा यहाँको चाहिँ प्रशासनिक क्षेत्र, यहाँ नेदरल्यान्डको सरकार र यहाँ नेदरल्यान्डका सङ्घ संस्थाहरूलाई पनि समावेश गरेर एउटा सहकार्यमा यो संयुक्त आयोजना चाहिँ हामीले यहाँ यो के अरे आयोजना गर्न सफल भएका छौँ। र विशेष गरी यसको चाहिँ उपलब्धि चाहिँ कसरी हुन पुग्यो भने जसरी हामीले आम्स्टर्डामको डाम स्क्वायरमा नेपाली बाजा गाजा सहित, अब यो नेपाली बाजा भनेको हाम्रो मौलिकता हो, यो हाम्रो परम्परा हो, यो हाम्रो संस्कृति हो, त्यो सहित हामीले नेपाली झन्डाहरू फरफराउँदै दामको प्यालेसबाट नेपालीत्व झल्काउँदै दामलाई नेपालमय गराउँदै हामी चाहिँ यो प्राङ्गणसम्म चाहिँ आइपुग्यौँ। र त्यसले अवश्य पनि छुट्टै र विशेष अस्तित्व चाहिँ यहाँ राखेको अनुभूति चाहिँ मैले गरेको छु। यो विशेष किन पनि हुन पुग्यो भने यो नेपाली समुदाय मात्रै यहाँ उपस्थित छैन, यहाँ नेदरल्यान्डको समुदाय पनि यहाँ उपस्थित छ र नेदरल्यान्डको समुदाय र नेपाली समुदायलाई चाहिँ कनेक्सन गर्ने जुन एउटा पहल हाम्रो थियो, यो पहल चाहिँ पूर्ण रूपमा सफल भएको अनुभूति चाहिँ मैले गरेको छु। यो वरिपरि हेर्नुभयो भने यो नेपाली दाजुभाइ भन्दा पनि बढी डच दाजुभाइहरू, डच मान्छेहरू चाहिँ यहाँ नेपाललाई माया गर्ने अथवा आम्स्टर्डामका चाहिँ बासिन्दाहरू यहाँ आएर नेपालको अब फुडको चाहिँ टेस्ट लिँदैछन्, नेपालको प्रोडक्टहरू चाहिँ किन्दैछन्, अनि यहाँ चाहिँ योग ध्यान साधना चाहिँ गर्दैछन्, अनि यहाँ चाहिँ के अरे नेपालको टुरिज्मको इन्फर्मेसनहरू कलेक्ट गर्दैछन्। यही नै हो खास हामीले चाहिँ नेपाललाई चिनाउने, नेपालको प्रकृति अथवा नेपालको संस्कृतिलाई चाहिँ प्रवर्धन गर्ने र हामीले चाहिँ गर्न सक्ने जुन गैरआवासीय नेपाली भएर गर्न सक्ने काम चाहिँ यही हो। यो आयोजनामा विशेष गरी तिनवटा संस्थाहरू चाहिँ सम्मिलित भएका छन् मूल आयोजकको रूपमा। एउटा चाहिँ नेपाल डेभलपमेन्ट एकाडेमी, त्यसलाई चाहिँ हामीले नेपालीमा नेपाल विकास प्रतिष्ठान भन्छौँ, र अर्को चाहिँ नेपाल म्युजिक फाउन्डेसन, जसले चाहिँ दुईटा स्कुलहरू एउटा आम्स्टर्डाममा एउटा पूर्वनाथ भन्ने सिटीमा चाहिँ चलाइरहेको छ, जुन यहाँका बालबालिकाहरूलाई यो हाम्रो चाहिँ भाषा, हाम्रो संस्कृति, हाम्रो चाहिँ परम्परा पुस्तान्तरण गर्नको लागि हामीले त्यो के अरे नेपाल म्युजिक फाउन्डेसनबाट पनि काम गरिरहेको छौँ। र तेस्रो हो नेपाली व्यवसाय सङ्घ, नेपाली व्यवसाय सङ्घले पनि यसमा सहभागिता गरेको छ। यतिले सहभागिता गर्दै गर्दाखेरि नेपाल एम्बेसीले को सहकार्य र यो आम्स्टर्डाम नगरपालिकाको सहकार्य र अनि यहाँका सङ्घ संस्थाहरू जुन डच सङ्घ संस्थाहरूको पनि सहकार्य भएको हुँदा हाम्रो जोइन्टली यो एफोर्ट भएको हुँदा पनि यो कार्यक्रम यसरी सफल भएको छ। र मैले भन्नै पर्छ जुन इना के अरे पञ्चे बाजाले पनि आफ्नो चाहिँ संस्कृतिलाई विश्वव्यापी गराउने उद्देश्यले जुन अगाडि बढिरहेको छ, यो हाम्रो मौलिकता हो, यो हाम्रो संस्कृति हो, यो हाम्रो कला हो। यसलाई चाहिँ हामीले अझ मजबुत रूपमा अगाडि बढाउँ।
यो यस्तो खालको यो नेपाल नमस्ते फेस्टिभल भन्ने चाहिँ यो चाहिँ जुन चाहिँ नेपाल डेभलपमेन्ट एकाडेमी, नेपाल समाज नेदरल्यान्ड्स है, म्युजिक फाउन्डेसन अन्त बिजनेस एसोसिएसन जति छ नि यहाँनिर, उहाँहरूले मिलेर गरिएको प्रोग्राम हो।
Okay.
अन्त यो प्रोग्राममा चाहिँ हामीलाई टुरिज्म बोर्ड अफ नेपाल होइन, अन्त एम्बेसडर अफ नेपाल, अन्त यो एम्स्टर्डमको gemeente भनेपछि म्युनिसिपालिटीले पनि सहयोग गरेको प्रोग्राम हो। अनि यस प्रोग्राममा चाहिँ कस्तो हुन्छ भने डच र नेपाली सबैलाई निमन्त्रण दिएर सँगै मिलेर मनाउने गरिएको।
En Hami betekent wij in het Nepalees. En wat wij eigenlijk proberen te doen is om zoveel mogelijk vrouwen in Nepal aan werk te helpen. Wij hebben zelf in Chitwan in Nepal hebben we een zeepstudio. En deze zeep wordt gemaakt door de dames. Dat is vanuit de Musahar community. En wij helpen hen om een succesvolle business op te zetten in Chitwan. En een lokale markt voor hun te creëren. Maar we importeren de zeep ook naar Europa, zodat zij daarmee geld kunnen verdienen voor Nepal.
Die maakt van de Nepal dan.
Ja.
Oké.
En we hebben drie geuren: rozenzeep, jasmijn en citroengras. En we zijn nu bezig om nog nieuwe geuren te ontwikkelen met de dames. En we geven hen heel veel training om eigenlijk zelf de zeepstudio te gaan. Die zijn gemaakt van sari materiaal.
Sari, ja.
Sari, ja.
Ja.
En we hebben ook mooie broeken, die hangen aan die kant.
Ah, ja.
En we hebben eigenlijk nog meer producten, zoals tassen en bomberjacks. Alleen die hebben we vandaag niet bij ons. Maar we hebben meerdere producten die we van saris maken. Waaronder ook toilettasjes en make-up tasjes. En we hebben ook mooie boekjes die gemaakt zijn van hergebruikt recycled papier. Mooie broodmandjes gemaakt van katoen. En we hebben ook armbandjes en sleutelhangers die van glazen kralen gemaakt zijn.
Katoen, ja.
Alles is eigenlijk handgemaakt door vrouwen uit Nepal.
Zoals al gezegd wordt, de stad die verbinding en culturele uitwisseling in haar hart draagt. En ook de stad die dit jaar haar 750ste verjaardag viert. En met gisteren hadden we een enorm feest op de A10, op de ring. En misschien dat sommigen van jullie daarbij waren. Maar eerlijk gezegd ben ik nog steeds een beetje van aan het bijkomen. Hoe mooi festival het was. Het stond in het teken van verbinding, van jong en oud. Al die verschillende mensen en culturen die onze stad zo inspirerend en succesvol maken.
Ik wil het dus veranderen uit Engels naar
र यस गीतपछि म नानी केबिनालाई पनि तयार हुनलाई अनुरोध गर्दछु।
Mensen dat willen. En we zijn een van de mede-organisatoren van dit festival. Ik ben een vrijwilliger, ik zit zelf niet bij de organisatie. En ja, het is een mooie dag vandaag. Met veel leuke dingen om mee naar huis te nemen.
Help volk dan. Dat is oké, dank u wel voor de mooie woordjes, hè. Ja.
Graag gedaan.
Aangeboden. En het leuke is dat
हजुर नमस्ते। यतिखेर नेदरल्यान्ड्सको आम्स्टरडममा हामी छौँ। आज चाहिँ नमस्ते नेपाल फेस्टिभल थियो र त्यहाँ यो नमस्ते नेपाल फेस्टिभलभित्र छिर्दाखेरि मैले धेरै कुराहरू देखेँ है। यहाँ एकदम मादलहरू पनि छ है, पनि छ। म उहाँसँगै कुरा गरेँ है, के के छ भनेर। नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुरहरूकोमा मैले यो मादलहरू पनि देखेँ है, विविध यो नेपालका एकदमै चाखलाग्दा हाम्रो उपहारहरू है, यस्तो राम्रो देखेँ। तपाईँको यहाँ आफ्नो पसल पनि छ?
हजुर छ छ।
पसल छ है? अलि माथि ए ए
हजुर, पसल पनि छ।
ए ए भनेपछि कति वर्षदेखि तपाईँले यो गर्दै हुनुहुन्छ?
म अहिले 5 वर्ष हुन लाग्यो।
5 वर्ष हो। मेला महोत्सवमा जानुहुन्छ।
हजुर,
तपाईँले यो सारङ्गी अनि मादलहरू राख्दै गर्दाखेरि मेरो मन अझै तानियो कि। तपाईँ आफै पनि बजाउनुहुन्छ यो बाजाहरू?
म बाजा बजाउँछु, मादल बजाउँछु।
ए रिदम बजाउनुहुन्छ है मादल। हजुरको शुभ नाम?
मेरो शोभित परिवार।
भनेपछि त तपाईँले यहाँ एउटा सनत भन्ने हुनुहुन्छ नि, चिन्नुहुन्छ? सनत, उहाँ एकदम रिदमिस्ट, तबेला वादक, ढोलक वादक है।
म चिन्छु सायद हाम्रो म्युजिकहरू हुन्छ नि, उहाँहरू सबै हाम्रै ग्रुप हो पहिला होइन।
हजुर हजुर, ओके ओके, हजुर हजुर।
हाम्रो हिमचुली म्युजिक ब्रान्डमा हो, म त्यसमा इन्भल्भ थिएँ। तर अहिले अब मेरो व्यापार बिजनेसले गर्दाखेरि अलिकति नजिक चाहिँ हुन पाइरहेको।
ए ल, खुसी लाग्यो है तपाईँसँग। अब हामी पछि पनि जोडिन्छौँ। तपाईँ सारङ्गी पनि बजाउनुहुन्छ कि
सारङ्गी त बजाउनु, तर मैले सिक्नको लागि चाहिँ अहिले एउटा त्यो ठुलो स्पेसल सारङ्गी फेरि ल्याएर आएको छु।
रिदमिस्ट चाहिँ हुनुहुन्छ है? हजुर हजुर।
म यसो टाइम भएन चाहिँ मेरो गोर्खा।
नेपाल घर हजुरको? नेपाल गोर्खा हो। हस्, thank you है जानकारीको लागि।
हस्, धेरै धन्यवाद।
तपाईँसँग फेरि जोडिनेछ है त।
हस्।
हस्, thank you, thank you है। नमस्ते नमस्ते नमस्ते। यतिखेर माफ गर्नु होला, लाइभ होइन, मैले सानो एउटा ऊ बनाउँछु होइन, भिडियो बनाउँछु। यहाँ मैले हाम्रो महामहिम राजदूतदेखि एकदम बेल्जियमका विशिष्ट व्यक्तित्वहरूलाई मैले पाएँ, त्यसैले मैले सानो कुरामा महामहिमज्यूबाटै म राख्न चाहेँ। महामहिमज्यू, आज यति टाढाबाट यो कार्यक्रममा आउनु भएको छ, हजुरलाई आफैलाई चाहिँ अन्तरात्मादेखि कस्तो फिल गरिराख्नु भएको छ, सानो बताइदिनुहुन्छ कि?
मलाई अन्तरात्मादेखि नै म नेपालमा छु, आफ्नै देशमा छु जस्तो लागिरहेको छ। र यो जुन किसिमको यो विदेशमा आएर पनि सांस्कृतिक बाजा गाजासहितको, सङ्गीतसहितको, सांस्कृतिक वेशभूषासहितको, पहिरनसहितको खानादेखि लिएर कला संस्कृति, नेपालका विभिन्न प्रडक्टहरू यहाँ जुन सबैले ल्याएर राखेर संयोजन गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। र यसले यस्तो खालका कार्यक्रमले जनस्तरमा हाम्रो सम्बन्धहरूलाई घनीभूत बनाउन, विस्तारित गर्न मद्दत गर्छ। यस्ता खालका कार्यक्रम हामीले गरिरहनुपर्छ भन्ने धन्यवाद।
अझै तपाईँलाई यो लाग्यो कि यहाँ अझ यो भइदिए हुन्थ्यो भन्ने केही सल्लाह सुझाव छ हाम्रो समग्र यो कार्यक्रमको लागि?
अहिले सुरुवातमा मलाई अहिले यो पहिलोचोटि भएको हुनाले राम्रै लागेको, तर यसमा अझै पनि केही गर्न सकिने कुराहरू अझ यसलाई मोर अर्गनाइज, मोर कोअर्डिनेटेड वेमा, अलिक कम्प्रिहेन्सिभ सबै खालको प्रडक्टहरू पनि ल्याएर अलिकति हाम्रो इन्भाइटिजहरू पनि अझ मिक्स, बढी मिक्स कम्युनिटी बनाउन सक्यो भने अझ राम्रो।
Thank you यहाँको मिठो सुझावको लागि। म सिधै यहाँ अहिले चाहिँ हाम्रो बेल्जियम व्यवसाय सङ्घका अध्यक्षज्यू हुनुहुन्छ। मैले सबै यो बेल्जियमको तर्फबाट हजुरले चाहिँ यो आजको कार्यक्रमको विषयमा छोटो मिठो एउटा विश्लेषण गरिदिनुहोस् न है त।
धन्यवाद अध्यक्षज्यू। आज हामी एम्स्टर्डाममा छौँ, नेपाल फेस्टिभल मनाउँदै, र यो बेल्जियमसँग बेल्जियम अलिकति फरक पनि छ। यहाँ अब सङ्ख्याको हिसाबले पनि अलिक थोरै हुनुहुन्छ र पनि अहिले जुन ठाउँमा हामी बसिरहेको छौँ, एकछिन अगाडि पनि हामीले कुरा गरेका थियौँ, ठ्याक्कै नेपालमै बसे जस्तो। अहिले यो भिडियो तपाईँले कतै चाहिँ पोस्ट गर्नुभयो भनेदेखि नेपालमै हो भन्ने चाहिँ महसुस हुन्छ। अब व्यवस्थापनको हिसाबले साथीहरू लागिराख्नु भएको छ, पहिलो पटक छ, सुधार गर्नुपर्ने कुराहरू सधैँ रहन्छन् नै, त्यस हिसाबले नै हामीले बुझ्नुपर्छ। यद्यपि धेरै राम्रो छ, पाहुनाहरू पनि आउनुभएको छ, धेरै यहाँको लोकल भनौँ न डचहरू पनि आउनु भएको छ। बेल्जियमबाट हामी आएको 10-12जना मान्छे आएको छौँ, एकदम राम्रो लाग्यो।
Thank you यहाँको मिठो कमेन्टको लागि है त। नमस्ते, तपाईँहरूसँग कुरा गर्न केही मिल्छ होला? छ, ल मिल्छ भने आइदिनुहोस् है। तपाईँहरूको यो एकदम राम्रो राम्रो उ देखेको भएर केही बोल्न मन लाग्यो, यो माइक्रोफोन नजिक ल्याउनु होला। नमस्ते, हजुरको नेपाल घर कहाँ हजुर?
मेरो चाहिँ बौद्ध हजुर, काठमाडौँ।
बौद्ध हो। अनि यो तपाईँहरूले कति वर्षदेखि त्यो पसल हो?
त्यो चाहिँ उतातिर हजुर।
ल ठिक छ, त्यो पसल है, मैले तपाईँको यो पसलको पनि देखाएँ, ल यतै आइदिनुहोस्। अनि कहिलेदेखि गर्दै हुनुहुन्छ नि यो व्यवसाय?
यो चाहिँ हाम्रो चाहिँ कोरोना पछि
हजुर, कोरोना पछि हो। अनि राम्रै भइरहेछ हजुर?
ठिकै भयो।
ओके। अनि यहाँ पसल पनि छ तपाईँको?
पसल त छैन, ए मार्केटमा
ए यस्तै मेला महोत्सवमा चाहिँ हिँड्नुहुन्छ। के भन्नुहुन्छ त अब यो?
यो चाहिँ ब्रान्ड चाहिँ हामी त कोरोना पछि ल्याएको। यो चाहिँ शेर्पाको चाहिँ नेपालमा हाम्रो एउटा संस्था छ कि चिल्ड्रेन हाउस, त्यो मार्फत चाहिँ त्यहाँ चाहिँ हाम्रो लेडिजहरूले चाहिँ यो सबै ह्यान्डमेड उत्पादन गरेको, यो सबै ह्यान्डमेड मात्रै।
ओके ओके ओके। ए तपाईँहरू आफै गराउनु भएको?
अनि एक्चुअली म चाहिँ मेरो चाहिँ ट्रेकिङ कम्पनी हो, अनि यो चाहिँ बढी चाहिँ मेरो मिसेसले हेर्नुहुन्छ यहाँ, म चाहिँ नेपालमै ट्रेकिङ गर्छु, समरमा मात्रै हो।
ओके ओके। ट्रेकिङ पनि गर्नुहुन्छ?
हजुर, मेरो चाहिँ ट्रेकिङ कम्पनी।
ओके, ल तपाईँ चाहिँ एकदम राम्रो राम्रो चाहिँ यो व्यवसाय होइन, एउटा यो उसको लागि पर्यटक उसको लागि पनि काम गर्नुहुँदैछ। ल धन्यवाद, खुसी लाग्यो तपाईँसँग है त। ल thank you.
Met elkaar iets heel erg moois. En dat zie ik hier op deze plek. Dat zag ik gisteren op de A10. Er zijn meer mensen waar je dit ziet. En ik vind het heel bijzonder dat jullie als gemeenschap juist jullie armen, niet maar de armen sluiten, maar de armen openen naar de Amsterdamse samenleving. En daar wil ik jullie ontzettend voor bedanken, want ik denk dat ik daar persoonlijk ook heel veel van kan leren. Dus ik ben vereerd dat ik hier mocht zijn samen met Hester van Buren. En ik wens jullie een ontzettende mooie dag.
Namaste and it is both an honor and a privilege to welcome you to this remarkable and joyous occasion, the Namaste Nepal Festival 2025, a unique and meaningful event organized for the first time by the Nepalese community in the Netherlands. I extend my heartfelt gratitude to all of you for joining us today in honor of our community. You represent a beautiful tapestry of backgrounds, cultures, and communities united by bonds of friendship, respect, and joy. Nepal and the Netherlands enjoy an excellent bilateral relations ever since we established the diplomatic ties in April 1960. We are engaged at all levels, and I came here with a strong conviction that events, cultural events like this have long-lasting implications to enrich our bonds of friendship. These ties are further deepened by the peoples of both sides. The Namaste Nepal Festival is more than just a cultural celebration. It is a symbol of unity and friendship, a platform for connection and a bridge between nations, particularly between Nepal, the land of the Himalayas, and the Netherlands, the land of oceans and canals. Innovation.
हजुर नमस्ते। यतिखेर हामी यो नमस्ते नेपाल फेस्टिभलमा जोडिने क्रममा मैले यतिखेर हामी हाम्रै जमानामा भनौँ न धेरै फिल्म खेलेर एकदम चर्चित भएकी नायिका वर्षा खड्कालाई मैले ठ्याक्कै भेटेँ। नमस्ते बहिनी,
नमस्ते दाई।
सन्चै हुनुहुन्छ नि है?
एकदमै सन्चै, एकदमै सन्चै छु।
हजुर हजुरको बसाइ त यहीँ आम्स्टरड्याममा कि कहाँ हो?
मेरो यहीँ आम्स्टरड्याम हो, मेरो घर यहीँ नजिकै हो। म आम्स्टरड्याम बसेको अहिले 14 वर्ष जति भयो।
हजुर
हाल अब यहीँ छु भनौँ न, नेपाल कहिले काहीँ जाने आउने छु।
हजुर हजुर। अब तपाईँलाई यो तपाईँको चिनारी त मैले दिन परेन है, यो दुनियाँ संसार हरेक उसलाई अब थाहा छ तपाईँ एकदमै प्रचलित नायिका हुनुहुन्छ, धेरै फिल्म खेल्नु भएको छ। आज म त्यतातिर गइनँ, मलाई चाहिँ यो आजको यो नेपाल नमस्ते नेपाल फेस्टिभल कार्यक्रम छ नि, यो कार्यक्रमको बारेमा मलाई छोटो मिठो यसो वर्णन गरिदिनुहोस् न है।
हजुर, यो कार्यक्रम चाहिँ हामीले आउनुहोस्, हाम्रो यहाँ वरिष्ठ दाइ हाम्रो एनआरएन दाइ पनि हुनुहुन्छ, ठ्याक्कै हाम्रो जम्का भेट भयो।
हजुर, एकदम राम्रो।
अनि हामी चाहिँ एउटा सानो म इन्टरभ्यू दिँदैछु होइन, आइछु न आजको बारेमा त मलाई भन न दाइलाई।
ए ल ल, ठिक छ, प्लिज प्लिज।
दाइ हाम्रो एनआरएन हाम्रो म्युजिक फाउन्डेसन, हाम्रो यो नेपाली डे भन्छ यसलाई होइन, नेपालको हाम्रो हरेक कल्चर प्रोग्रामहरूको उसको छ।
ए
म भन्दा पनि दाइले एक्सप्लेन गर्दैछु नि दाइ, एकदम बित्तिक परिचय दिँदैछु।
ए ल ल ल, एकदम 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 खुसी लाग्यो।
म साँच्ची आज यही कार्यक्रमको लागि युकेबाट आएको, बिहानै उठेर चाहिँ यो चाहिँ
मैले किनभने आफूभन्दा मान्ने गुन्ने आफूभन्दा चाहिँ एकदम रेस्पेक्टेड दाईको लागि चाहिँ मैले मेरो तर्फबाट भन्दा नि दाईको तर्फबाट
होइन, यो कार्यक्रमकै बारेमा उहाँले भन्नु होला होइन, एकदम ऐतिहासिक प्रोग्राम रहेछ। यस्तो खालको कार्यक्रम पहिलोचोटि भएर रहेछ यहाँ चाहिँ।
हजुर
परिचय दिन्छु नि पहिला।
म चाहिँ हेमराज शर्मा, एनआरएनको उपाध्यक्ष हो, म युकेमा बस्छु, घर चाहिँ बागलुङ मेरो।
हजुर, युकेमा बस्नुहुन्छ? हजुर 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 ए हजुर हजुर
अब यही कार्यक्रमकै लागि आएको आज चाहिँ होइन, एकदम खुसी लाग्यो। एउटा ऐतिहासिक अवसरमा चाहिँ भाग लिन चाहिँ पाइयो होइन।
हजुर
तर यो अब हाम्रो जेनेरेसनभन्दा नि बच्चाहरूलाई एकदम आवश्यक छ क्या चाहिँ, कसरी कनेक्सन गर्ने भन्ने कुरो, किन हामी त अब पहिलेदेखि जोडिँदै आएका छौँ नेपालसँग चाहिँ।
हो।
हजुर हजुर।
चाहिँ खटाइबाट नै यो कार्यक्रम आज यहाँसम्म पुग्न सफल भएको हुँदा यो के अरे सम्मान म तपाईँहरूलाई दिन चाहन्छु। Dames en heren, dit soort evenementen kun je niet alleen organiseren. Daar heb je een hele grote team nodig. En wij hebben maar liefst 110 vrijwilligers die hierbij betrokken zijn. 110 vrijwilligers. En daarnaast alle artiesten en alle die kraamhouders en ook alle mensen die in de organisatie hebben gezeten, die hebben echt de hele dag en nacht gewerkt om zover te komen. Ik wil allemaal ontzettend bedanken voor deze succesvolle dag. Die is dankzij jullie. Niet dankzij ons, maar dankzij jullie is dat een succes geworden. Dank jullie wel.
Eigenlijk een beetje jouw
उहाँको सम्मानको लागि सबैजनाले ताली दिनुहोला। अब म कार्यक्रमलाई धेरै ढिला नगरिकन क्रमशः रूपले यहाँ बोलाउँछु, सबैजनाले यहाँ आइदिनु होला है त। अहिले आज हामीले यहाँ खेलकुद पनि राखेको थियौँ बच्चाहरूको आकर्षणको लागि, अनि त्यही मध्येमा हाम्रो बाबु नानीहरूले हेर्नुहोस् त कति राम्रो यहाँ प्रिन्टिङहरू बनाएको रहेछन्। त्यसै मध्येबाट हामीले छानेर यहाँ पुरस्कार पनि उहाँहरूलाई दिँदैछौँ। तसर्थ मैले यहाँ जसको नाम बोलाउँछु त्यो नानु बाबुहरू पनि यहाँ यो पुरस्कार लिन हुन यो ग्रहण गर्नको लागि यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। म एक पुष्टमा नाम बोल्दै जान्छु र आजको यस कार्यक्रममा बालबालिकाहरूको संयोजन गर्नुहुने अम्बिका गिरीज्यू, उहाँलाई चाहिँ यो बच्चाहरूको पुरस्कार दिनु हुनको लागि पनि यहाँ अनुरोध गर्दछु। म नाम बोलाउँछु अनि अम्बिका गिरीजी, ल म यो पढ्दै तपाईँलाई दिन्छु अनि नानुहरूलाई त। श्रेया, 10 वर्षको नानु श्रेया।